श्रीमानको यातना सहन नसकेर मर्न औषधि बोकेर पशुपति गएकी कथावाचिका राधिका अहिले दुनियाँको रोजाइमा। भव्य पाण्डाल, चारैतिर साउन्ड बक्स अनि माइकको बीचमा एउटी नारी सबैको मन छुने कथाहरू भन्नुहुन्छ। महापुराणका कथाले सबैको हृदय जित्नुहुन्छ। कहिलेकाहीँ आफ्नै जीवन कथाले रुवाउनुहुन्छ। उहाँ हो राधिका दासी। 2045 साल भदौ 1 को जन्म। पढाइमा अत्यन्तै तृष्ण, जसले 12 वर्षको उमेरमा एसएलसी पास गर्नुभयो। मलिन स्वरबाट क्रमशः हाँसी हाँसी बोल्न सुरु गर्नुभएकी उहाँका कथा वाचनकै क्रममा गला एक्कासी अवरुद्ध हुन्छन्। आफ्नै कथा भन्ने भने निकै गाह्रो हुने रहेछ। राधिका दासीको जन्म मोरङको कानेपोखरी गाउँपालिकामा भएको हो, पण्डितको घरमा। दोस्रो सन्तानका रूपमा जन्मिनु भएकी उहाँको पढाइ भने काठमाडौँमा भयो। काठमाडौँमा बसेर पढिरहँदा 18 वर्षको उमेरमा उहाँको विवाह भयो। तर त्यो वैवाहिक सम्बन्ध निकै कष्टपूर्ण बन्यो। आफ्नो परिवार र पढाइका विषयमा उपस्थित सैयौंलाई सुनाइरहँदा आँसु थाम्न सक्नुहुन्न। माफी माग्दै, आँसु पुछ्दै अनि फेरि रुँदै बोल्दै कहिलेकाहीँ आफ्ना कथा सुनाउनुहुन्छ उहाँ। मेरो मातापिताको इच्छामै मेरो विवाह भयो। मैले कुनै प्रेम विवाह गरेकी थिइनँ। राम्रो र सम्पन्न परिवार भनेरै छोरीको विवाह गरिदिने निर्णय लिनुभएको राधिकाको भनाइ छ। पारिवारिक संस्कारले आमा बुवाको रोजाइमा प्रश्न उठाउन मानेन र राधिकाले विवाह गर्नुभयो। तर विवाह भएको केही समयमै उहाँका श्रीमान मानसिक बिरामी भएको खुल्यो। झुक्काएर विवाह गरिदिएको देखियो। त्यसपछि राधिकाले परिवार सम्हाल्न सक्छु कि भनेर 7 वर्ष कोसिस गर्नुभयो। उहाँ आफू पनि पढ्दै स्कुल पढाउन थाल्नुभयो। छोरा जन्मियो। त्यसबीचमा श्रीमानका कारण कति हिंसा भोग्नु पर्यो। पुराण सुन्न बसेका भक्तजनका अगाडि भन्दा भन्दै उहाँले कैयौँ पटक आँसु पुछ्नुहुन्छ। सुनिरहेका आँखाहरू पनि रसाउँछन्। आफ्नै श्रीमानले रातको 11 बजे कुनै जङ्गलमा लगेर तँलाई मार्छु भनेर तरबार देखाउँदा कस्तो हुन्छ होला। म एक्ली छोरी त्यो प्रेममा हुर्केकी थिएँ, जहाँ मेरा 5 जना काकाहरूले कहिल्यै भुइँमा राख्नु भएन, उहाँले रुँदै सुनाउनुहुन्छ। अहिले हेर्नुहुन्छ यी हातहरू, त्यो समयमा मेरो हातमा दागै दाग थियो। सिगरेटले पोलेर मलाई मर्न मात्र मन लाग्थ्यो, उहाँले हात देखाउनुहुन्छ। छोराको हरकतबारे जानकार उहाँका आमा बुवाले पनि उहाँलाई सुधार्न कुनै प्रयास गर्नु भएन, जसका कारण बुहारी राधिकामाथि बारम्बार यातना बढ्दै गयो। उहाँले सहनै नसक्ने अवस्थामा पुगेपछि मर्ने विचार गर्नुभयो। कति सुन्नुभयो, स्लिपिङ ट्याब्लेट खायो भने त सुतेको सुत्तै मरिन्छ रे। सहज मृत्यु खोज्दै उहाँ 365वटा स्लिपिङ ट्याब्लेट बोकेर पशुपतिको जङ्गलमा पुग्नुभयो। जब पानी निकालेर खान लाग्नु भएको थियो, स्कुलबाट फोन आयो, तपाईँको छोरा सिकिस्त छ भनेर। अनि दौडे उहाँ खुलाउनुहुन्छ। उहाँलाई यति चाँडै मर्न लेखेको थिएन क्यारे। 7 वर्षपछि उहाँले श्रीमानसँग बस्न नसक्ने निश्चित गर्नुभयो। मैले पहिलोपल्ट परिवारलाई त्यतिखेर मात्रै भने, जब अब चाहिँ बस्न सकिँदैन भन्ने निश्चित भयो, उहाँले भन्नुभयो। त्यसपछि आफ्नो परिवार समेतको सहमतिमा उहाँले सम्बन्ध विच्छेदको मुद्दा हाल्नुभयो। अंश पाउनु पर्थ्यो उहाँले, तर सबै जेठो छोराको नाममा अंश राखिएको रहेछ। मेन्टल पेसेन्टलाई मुद्दा लाग्दैन रे। मैले पछि मात्र थाहा पाएँ, उहाँले भन्नुभयो। त्यसपछि उहाँ मोरङ आउनुभयो। छोरालाई विराटनगरको एउटा स्कुलमा भर्ना गर्नुभयो अनि आफू पनि त्यहीँ पढाउन थाल्नुभयो। 2-3 महिनापछि उहाँ भारतको वृन्दावन जानुभयो मन भलाउन। उहाँका अनुसार त्यहाँ एकजना गुरुले उहाँलाई जीवन त्यसै खेर नफाल्न, बरु समाजका लागि काम गरेर उपयोग गर्न सल्लाह दिनुभयो। उहाँ त्यहीँ बसेर पढ्न थाल्नुभयो। सानोमा हजुरबुवाको सङ्गतमा लागेर मैले वेदका मन्त्र पढ्न थालिसकेकी थिएँ, त्यसैले त्यहाँ त्यस्तो गाह्रो भएन, उहाँ भन्नुहुन्छ। आचार्यसम्म पढेर नेपाल आउनुभएकी राधिका दासी यति बेला कैयौँको मन जित्ने कथावाचिका हुनुभएको छ। कैयौँ सामाजिक कार्य गर्नुभएको छ। ठाउँ ठाउँमा पुराण भन्दै सहयोग सङ्कलन गरिरहनु भएको छ।
उहाँले वृन्दावनमा रहँदै धार्मिक प्रवचन दिन थालिसक्नु भएको थियो। त्यहाँका केही संस्थामा अङ्ग्रेजीमा पनि प्रवचन दिनुभयो। पछि आफ्नै देशमा केही गरौँ भन्ने सोचेर 2071 सालमा नेपाल आउनुभयो। उहाँले नेपाल आएर पहिलो पटक आफ्नै खर्चले इटहरीमा पुराण लगाउनुभयो। पुराणबाट उठेको रकमले माया घर बनाउनुभयो। माया घर त्यही घर हो जहाँ अहिले उहाँका श्रीमान जस्तै मानिसहरूलाई राखेर उपचार गरिन्छ। त्यस्तै सडकमा बस्ने अशक्त असहायहरूलाई समेत उद्धार गरिन्छ। माया घरमा परिवारबाट माया नपाएर बेघर बनेका, गलत सङ्गत वा मानसिक अवस्थाका कारण सडकमा आएकाहरूलाई राखेर उपचार गरी सिप सिकाएर स्वरोजगार बनाउने अनि पुनर्स्थापना गर्ने उद्देश्य छ। दुईवटा विषयमा मास्टर्स गर्नुभएकी र काठमाडौँमा बसेर पढ्नुभएकी राधिका दासी यसरी चन्दन घसेर पुराण भन्न कुद्नुहोला भनेर न त उहाँका परिवारले सोचेको थियो न उहाँ आफैले। तर भाग्यले यसरी घुमाएर ल्यायो कि उहाँले आफ्नो जीवनलाई खेर फाल्नुभन्दा समाजको हितमा खर्चिने निर्णय लिनुभयो। उहाँको क्षमता, आवाज र सुन्दरताले दुनियाँका कथावाचकलाई जितिरहेको छ। अहिले उहाँ दुनियाँको रोजाइको व्यक्तिमा पर्नुहुन्छ। यो सामग्री हामीले janaboli.comबाट साभार गरेका हौँ।